ॐ श्री गणेशाय नमः।
ब्रह्मा मुरारि त्रिपुरान्तकारी भानुः शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्रः शनिराहुकेतवः सर्वे ग्रहाः शान्तिकरा।
ओम श्री गणेशाय नमः। प्यारा दर्शक भक्तवृन्दहरू, देश विदेश र संसारको कुनामा छरिएर बस्नुभएका जति पनि आमा बुबा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, यहाँहरूप्रति मेरो हार्दिक नमन र हार्दिक स्वागत छ। दर्शक प्यारा भक्तवृन्दहरू, यदि तपाईँले जीवनभरि धन र सुख शान्ति समृद्धि प्राप्त गर्न चाहनुहुन्छ, जीवनमा कहिले पनि दुःख नआओस् र धनको कमी नहोस्, जीवन सुखमय बनोस् र लग्जरी लाइफ तपाईँलाई प्राप्ति होस् र घरमा शान्ति बनिरहोस् र महालक्ष्मीको कृपा सधैँ जीवनमा बनिरहोस् भन्ने यदि चाहना राख्नुहुन्छ भने घरको उत्तर दिशामा तपाईँले तीन चिज हमेसा राख्नुहोस्, कहिल्यै पनि नछुटाउनुहोस्। यसले सधैँभरि धनको बरसात हुनेछ, धनको प्रभाव बढ्दै जानेछ, महालक्ष्मीको कृपा प्राप्त हुँदैछ। तपाईँका धन राख्ने तिजोरीहरू, पर्सहरू टन्न भरिनेछन्, जसको कारणले तपाईँलाई सुख सुविधा, धन, शान्ति, समृद्धि प्राप्त भएर लग्जरी लाइफ, घर, गाडी, जग्गा जमिनहरूबाट सम्पन्न हुन सक्नुहुनेछ। आज मैले यसैको विषयलाई लिएर केही सानो जानकारी लिएर उपस्थित भएको छु। तपाईँहरूले भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नयाँ हुनुहुन्छ र पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनुहोस्। तपाईँको जीवन सफल अनि म सुखद रहोस्, यही नै शुभकामना टक्राउन चाहन्छु। दर्शक प्यारा भक्तवृन्दहरू, घरको उत्तर दिशालाई देवी माता महालक्ष्मीको र कुबेर देवको दिशा भनेर हामी चिन्न सक्छौँ। यो कुरा तपाईँलाई पनि थाहा छ र यसमा हामीले विशेष ध्यान राख्नुपर्ने हुन्छ। आर्थिक पक्षलाई बलियो बनाउनको लागि उत्तर दिशाको बारेमा हामी राम्रोसँग बुझ्नुपर्छ। वास्तुशास्त्र अनुसार यदि पैसा स्वास्थ्यको हिसाबले हेर्ने हो भने वास्तुशास्त्रमा मेन भूमिका पर्ने गर्छ। सन्तानको समस्या, पारिवारिक समस्या, चोटपटक, दुर्घटना वास्तुको कारणले पनि हुन गर्छ। हामी यदि जहाँ वास्तु नमिलेको घरमा बस्छौँ, बास गर्छौँ, निवास गर्छौँ, यस्ता स्थितिले नै हाम्रो स्वास्थ्यमा नकारात्मक प्रभावहरू पर्ने गर्छ। विभिन्न रोगहरू निमन्त्रण गर्ने गर्छन्। प्रेम र प्रेमिकाको बीच डिभोर्स हुने गर्दछ, ब्रेकअप हुने गर्छ, श्रीमान श्रीमतीको बीचमा डिभोर्स हुने कुराहरू हुने गर्छन्, स्वास्थ्य कमजोर रहने गर्छ आदि विभिन्न कुराहरू रहेका छन्, जसको कारणले धेरै नै समाधान आफू भएर चल्नुपर्ने हुन्छ। दर्शक प्यारा भक्तवृन्दहरू, जस्तै वास्तुशास्त्र अनुसार हामीले पैसा, स्वास्थ्य, मान सम्मान जस्तै विभिन्न असरमा वास्तुले असर पार्ने हुनाले वास्तु सम्बन्धी विभिन्न गडबडीहरू, विभिन्न नोक्सानहरू हामीले बेहोर्नु पर्ने हुन्छ, झेल्नु पर्ने हुन्छ। वास्तु भाग्य वृद्धि गर्ने गर्छ। कामको हिसाबले पनि वास्तुशास्त्रमा पुरा जिन्दगीमा तनाव पनि हुने गर्छ र यदि वास्तु सही मिलेको छ भने महालक्ष्मीको कृपा जीवनभरि सानो प्रयत्नले पनि धन प्राप्ति गर्न सक्नुहुन्छ। खुब धनवान र करोडपति, जीवनमा खरबपति बन्न चाहनुहुन्छ भने घरको उत्तर दिशामा आज मैले तपाईँलाई यस्ता कोही तीन चिजहरू मात्रै राख्नुभयो भने लेखेर राख्नुहोला। यदि तपाईँको यो काम पुरा भएछ भने मलाई कल गर्नुहोला, किनकि उत्तर दिशामा तीन चिजहरू यदि तपाईँले घरमा राख्नुभयो भने कहिल्यै जीवनमा धनको सम्पत्तिको कमी कमजोरी हुने छैन, सधैँ धन प्राप्ति हुनेछ। जो मानिसले जिन्दगीमा खुसीहाली प्राप्त गर्नुहुन्छ उहाँहरूले अवश्य पनि यो कुराहरू राख्नुहोला। र दर्शक प्यारा भक्तवृन्दहरू, घरको उत्तर दिशालाई मैले अघि नै भने कुबेर दिशा, कुबेर देवताको दिशा हो, जहाँ सम्पूर्ण सृष्टिको धन सम्पत्ति जसको जिम्मेवारी छ कुबेर देवताको। वास्तुशास्त्र अनुसार मुताबिक उत्तर दिशामा धन देवता कुबेर दिशा मानिएको छ भने यो दिशामा घरको हिस्सामा बेहद अहम चिजहरूबाट हामीले प्राप्त गर्न सकिन्छ। कोही अनुपयोगी चिजहरू हामीले घरमा केही कुराले सङ्कट दिइरहेको हुन्छ, हामी विभिन्न सङ्कटको भार झेलिरहेका हुन्छौँ र यसलाई अब कसरी खत्म गर्ने भन्ने कुराहरू मैले तपाईँको बारेमा सानो जानकारी गराउन जान्छु। यदि तपाईँले अब धन, सुख, शान्ति, समृद्धि, मनोकामनाहरू पूर्ण गर्न चाहनुहुन्छ भने वास्तुशास्त्र अनुसार घरको उत्तर दिशामा जुन चिजहरू राख्ने हो त्यो चिजको बारेमा तपाईँले अवश्य लेख्नुहोला। दर्शक प्यारा भक्तवृन्दहरू, घरको मेन गेटको उत्तर दिशामा हुनु एउटा मेन अति आवश्यकता छ। पूर्व या उत्तर दिशामा यदि तपाईँ यस्तो घरमा जहाँ पश्चिम दिशामा वायव्य कोणमा घरमा प्रवेश गर्नुभएको छ, त्यस्तो गेट तपाईँको मेन गेटहरू छ भने अवश्य पनि तपाईँलाई ठुलो हानि या घरमा कुनै पनि टिक्न नसकिने बिरामो हुने, रोगहरू हुने विभिन्न आदि समस्याहरू आउने गर्दछन्। र सकेसम्म पश्चिम र वायव्य कोणमा या दक्षिण दिशामा घरको गेट भएको त्यति राम्रो चाहिँ मानिँदैन र घरको मेन गेट भनेको उत्तर या पूर्व दिशामा हुनु अत्यन्त शुभ मानिन्छ। यस्तो घरमा हमेसा सुख अनि शान्ति, समृद्धि र सकारात्मक पक्ष रहने गर्दछन्। महालक्ष्मीको कृपा सदैव रहने गर्छ र खुब पैसा धन सम्पत्तिहरू प्रशस्त प्राप्ति हुने गर्छ। कहिल्यै पनि धनको कमी हुने गर्दैन। जहाँ जसको घरको मेन गेटहरू पूर्व र उत्तर दिशामा छ, यस्ता घरमा सदैव महालक्ष्मीको कृपा सदैव बनिरहनेछ। उत्तर दिशामा धन देवताको कुबेर र प्रतिमा यदि कसैले राख्नुहुन्छ, तपाईले घरको उत्तर दिशामा कुबेर देवको प्रतिमा राख्नुहुन्छ, मूर्ति राख्नुहुन्छ र या फोटो लगाएर तपाईले राख्नुहुन्छ भने तपाईको जीवनमा जागिरको क्षेत्रमा, पढाइको क्षेत्रमा, शिक्षाको क्षेत्र होस् या तपाईका लागि आफ्नो पसल व्यापार व्यवसायको क्षेत्रमा होस्, यहाँ तपाईको लागि उन्नति र प्रगति मिल्ने गर्छ। सधैँ तपाईको लागि धनको कमी हुने गर्दैन र जहाँ धन, सुख, शान्ति, समृद्धि प्राप्त हुने गर्दछ। दर्शक प्यारा भक्तवृन्दहरू, उत्तर दिशामा किचन हुनु धन धान्यको भण्डार भरिने गर्छ। यदि उत्तर दिशामा तपाईको किचन छ भने पनि यहाँ चाहिँ तपाईको राशि यो वास्तुशास्त्र अनुसार यदि तपाईले घर बनाउँदाखेरि उत्तर दिशामा किचन बनाउनुहुन्छ भने धन धान्यबाट भण्डार भरिनेछ र कहिल्यै पनि अन्नपूर्णको हमेसा कृपा रहन्छ र कहिल्यै पनि दरिद्र आउँदैन भनेर शास्त्रमा व्याख्या गरेको छ। यदि तपाईले घर उत्तर दिशामा गेट छ, पूर्व दिशामा गेट छ अनि तपाईले घरको यो मेन उत्तरतिरमा कुबेर देवको फोटो लगाउनुहुन्छ या श्री यन्त्र लगाउनुहुन्छ र त्यहाँ पछि पनि तपाईको किचन उत्तर दिशामा छ भने असाध्यै धन सम्पत्तिको कहिल्यै पनि कमी हुँदैन। अन्नपूर्णाको माताको कृपा बनिरहन्छ। विशेष गरेर जीवनभरि धन धान्य सम्पत्ति प्राप्त गर्न सक्नुहुन्छ। याद राख्नुहोला, उत्तर दिशामा कुनै पनि भारी सामानहरू नराख्नुहोला र कुनै फोहोरका डिब्बाहरू नराख्नुहोला, कचराका डिब्बाहरू नराख्नुहोला, जहाँ तपाईको लागि धेरै भारी चिजहरू, विभिन्न लटरम फटरम यी चिजहरू घरमा यस्तामा चाहिँ तपाईलाई के हुन्छ भने एकदम हानि हुन सक्छ। अनि उत्तर दिशाको भित्तो या आफ्नो घरको भित्ताहरू कहिल्यै पनि चिरिएको हुनु हुँदैन। यसमा छ भने तुरुन्त टालिदिनु होला। सिमेन्ट बालुवा जसरी हुन्छ यसलाई टाल्ने कोसिस गर्नुहोला। यदि भत्केको छ भने, धेरै पुरानो रङहरू डिस्कलर भएको छ भने त्यहाँ नेगेटिभ ऊर्जाहरू धेरै उत्पन्न हुने गर्छ। यस्तोमा पनि विशेष ख्याल गर्नुपर्ने हुन्छ। रङ रोगन गर्नु, घरलाई सफा बनाउनु, जहाँ यस्तो घरमा देवी देवताको वास हुन्छ भनेर शास्त्रले व्याख्या गरेको छ। दर्शक प्यारा भक्तवृन्दहरू, यस्तै हाम्रा साना साना कुराले हाम्रो भाग्यलाई रोकिरहेको हुन्छ, धनहानि गरिरहेको हुन्छ, हाम्रो जीवनमा रोग कष्ट भरिरहेको हुन्छ। त्यो कारणले हामीले विशेष रूपमा यी जान्नुपर्ने कुरा, बुझ्नुपर्ने कुराहरू हामीले कसरी निरन्तर अगाडि बढ्न सकिन्छ यसको बारेमा हामी विशेष रिसर्च गर्नुपर्ने हुन्छ। र त्यो कारणले गर्दाखेरि घरका यी तीन दिशाहरू मुख्य छन्। यदि जीवनभरि धन सम्पत्ति, सुख, शान्ति, समृद्धि हामीले प्राप्त गर्नु छ भने अवश्य पनि हामीले यो तीन चीजको विशेष ख्याल गरियो भने जीवनमा कहिल्यै कुनै कमी चाहिँ हुँदैन। अब दर्शक प्यारा भक्तवृन्दहरू, तपाईँले बुझिसक्नुभयो होला, उत्तर दिशामा कुबेरको फोटो या श्रीयन्त्र लगाउनु होला। किचनमा तपाईको लागि उत्तर दिशामा हुनु कहिल्यै धन सम्पत्ति कमी हुँदैन, महालक्ष्मीको कृपा प्राप्ति हुने नै छ र धन धान्य यो अन्नपूर्ण माताको कृपा बनिरहनेछ भनेर शास्त्रले पनि व्याख्या गरेको छ। त्यसपछि तपाईको लागि घरको उत्तर पूर्व दिशामा गेट हुनु सधैँ धन शान्ति समृद्धिको प्राप्ति हुने गर्दछ भनेर शास्त्रले व्याख्या गरेको छ। यो थियो सानो वास्तुशास्त्र अनुसार एउटा सानो उपाय। दर्शक प्यारा भक्तवृन्दहरू, तपाईहरूलाई कस्तो लाग्छ, कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्थ्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। नयाँ हुनुहुन्छ र पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनुहोस्। तपाईको जीवन सफल अनि सुखद रहोस्, म यही नै शुभकामना टक्राउन चाहन्छु। जय माताजी, जय श्री हनुमानजी, जय श्री भैरवनाथजी।
ॐ श्री गणेशाय नमः।
ब्रह्मा मुरारि त्रिपुरान्तकारी भानुः शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्रः शनिराहुकेतवः सर्वे ग्रहाः शान्ति।